हेलो सबैजनालाई स्वागत छ मेरो फेरि अर्को भिडियोमा। आज चाहिँ हामी चाहिँ मोमो खाँदैछौँ।
मोमो खाँदैछौँ।
च्यालेन्ज गर्नु भनेको अब मोमै त सेक्यो, अब के को च्यालेन्ज, यतिकै खाएको हेर्नु होला। खाएको चाहिँ हेर्नु होला। दा चाहिँ आउनुहुन्छ, आउँदैन। हामी चाहिँ चारजना आज मोमो खाँदैछौँ है। यहाँनिर मोमो पनि देखाउनु, मोमो मोमो मिठो भयो। मिठो भयो नि? मिठो भयो नि, खाइदिउँ।
म त मोमो त हातैले मजा लाग्छ।
त्यही त खाइदिउँ नि। अन्त चाहिँ गेम खेल्नु हुँदैछ। मोमो चाहिँ दामी भएछ। अचार पनि पिरो पिरो भएछ। अनि पछाडिबाट चाहिँ गोली पड्किँदैछ है साथीहरू, सुन्नुहुन्छ कि होइन? हाम्रो फेरि अगाडिको सेट हेर्नु पर्ने खतरा छ।
मम्मीको पनि छ त।
अनि सबै लाइट हौ लाइट। बस्नु यहाँनिर आउनु तपाईँ चाहिँ।
त्यहाँ चाहिँ आउँदैन, आउँदैन।
हुँदैन।
ला सेलाइ गएछ नि।
गेम खेल्नु नि आउँदैन। अब तपाईँ नबस्नु भने हामी मात्रै बस्यौँ। कस्तो भयो? मिठो भयो? दामी।
चल मम्मीले कस्तो पिरो मात्रै भयो।
पिरो त चखिलो हुन्छ।
मेरो झन् मोमो आउँछ नि।
बिस्तारै।
बिस्तारै आरामले खाने, आरामले।
ला, के भने हेर्नु।
बोल्नु न, बोल्दै खानु।
मोमो कस्तो भएछ? मिठो भएछ?
यो
छोराले पकाएको होला, त्यही भएर झन् मिठो हो। लिभर
यो मोमो चाहिँ दादाले पकाउनु भएको है। पिठो बेल्नेमा चाहिँ म पर्छु, डल्लाउनेमा चाहिँ दिदी, अचार चाहिँ मम्मी, बनाउने किमा बनाउने र किमा काट्नेमा चाहिँ दादा। किमा काट्दाखेरि चाहिँ हामी चाहिँ थिएनौँ, हामी चाहिँ बजार गएको थियौँ सपिङ गर्नुलाई। अनि
हस्पिटल पो गएको त म।
अनि हाम्रो मम्मीलाई हस्पिटल पनि लगेको, तर
क्याम्प बन्द थियो।
क्याम्प लगेको नि, क्याम्प बन्द रहेछ ब्याङ्कमा पनि। अनि बन्द भएपछि भोलितिर खुल्ने सम्भावना छ अरे। अनि मेडिकलमा देखाएको, मेडिकलमा देखाउँदा नि एक्सरे सिटी स्क्यान गर्नुपर्छ अरे, टाउको गर्नुपर्ने छ होइन। अनि त्यही भएर अब त्यस्तो एक्सरे गरिसकेपछि किन बाहिर मेडिकलमा देखाउनु, बरु भित्रै खुलेपछि देखाउने भनेर भोलि देखाउनु पर्ने मम्मीको चाहिँ आज चाहिँ चेकअप गराउनु गएको, हस्पिटलमै देखाउँ न त भनेर। अनि फेरि आयौँ। हाम्रो मम्मी चाहिँ अलिक बिरामी हुनुहुन्छ। अघि किमा काट्ने बेलामा चाहिँ हाम्रो मम्मी सुतिराख्नु भएको थियो, दादाले चाहिँ काट्नु भएको, दिदी र म चाहिँ सपिङ गर्नु गएको। तर अचार बनाउने बेलामा चाहिँ मम्मी उठेर आफै बनाउनु भयो, ढिलो भइसकेको थियो नि त। हजुर, तलको पाएको।
त्यो उ गर्नु।
तर कस्तो चखिलो भन्छ है अचार चाहिँ।
अचार धेरै चखिलो।
मोमो चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अचार खानु। छ, छ, यहीँ छ क्या, अलिकछिन खानु। दादा के खाने भन्नु? हामीलाई चाहिँ दादाको चाहिँ फोनमा धेरै कामहरू हुन्छ नि, त्यही भएर फोन हेरेको हेरेको गर्छ क्या। फेरि पनि हाम्रो भाँडामा मोमो आइसकेको छ।
फेरि हामी थप्नु मिलाएको छौँ भनेर।
हामी चाहिँ थप्छौँ होला। यो यता राख्नु न। तातो तातो खानु है मोमो। खानु है। दादा चाहिँ एकछिन त फोन राख्नु नि हौ, यत्तेरिकामा। हामी चाहिँ कोक हो, फेरि दिदी चाहिँ लिची जुस है। दिदीलाई चाहिँ हस्पिटलमा अबदेखि जङ्क फुड बन्द भनेको छ नि, त्यही त्यही भएर लिची जुस पनि आजको दिन मात्रै हो, भोलिदेखि दिदीले रेगुलर पानी मात्रै खानुहुन्छ, लिची जुसहरू पनि खानु हुँदैन। आज चाहिँ अब परेले भनौँ न खानु हुँदैन त्यो दिदीले होला। मोमोमा त यस्तो खानु मन लाग्छ नि त हो, कसरी सक्नु र।
म त डर डर भइरहेको थियो। सोफियाको भ्लगमा मेरो सिजन आएर।
सिजन त हाम्रो मम्मीको चाहिँ अहिलेदेखि होइन मोमो खाने चाहना, मोमो चाहिँ खाने चाहना आज पुरा भयो। अस्ति नैदेखि भन्नुहुँदै थियो म उता भएको छैन अरे, फेरि मोमो खानु मन लाग्दैछ भनेर अनि म आउँछु भनेको थिएँ, दिदीसँग आउन आँटेको भन्दाखेरि त्यसो भए पछि नै आएर पकाएर खानुपर्छ भन्नुभएको थियो मम्मीले।
फाइनली आज पुरा भयो।
फाइनली आज पुरा भयो। मोमो चाहिँ मिठो पनि भयो। दिदी लगाइहाल्नु
त्यहीँदेखि निकाल्दै पनि खानुपर्छ होला है।
म फेरि भयो एकछिन खाने बेलामा मात्रै खान्छ। दादा ठाउँ अटेन अट्नु भएन अनि
भाइको मुखमा घाउ आएर नि कस्तो भयो।
त्यही भएर माथि बस्नुभएको छ दादा चाहिँ। अनि दादा चाहिँ फेरि मुखमा घाउ आइरहेछ, चटनी नलाइ त मिठो हुँदैन।
तपाईँ चटनी नलाइकन खानु। मिठो खाँदैछ।
के भयो मोमो? के
खाऊ न।
बिस्तारै खानु।
तपाईँ हिजो दालमोटहरू पनि घर पुरा खाँदै थियो, झन् साह्रो त्यसले खाएको होला।
एक महिना 2 महिनामा यस्तो घाउ आइरहेको छ मेरोमा, भिटामिनको कमीले अरे। त्यस्तो नबजाउनु न यहाँ,
भिटामिन सीको कमीले।
दाजु त्यस्तो नबजाउनु न।
भाइ साउनीले फेरि आइज काम गर्नु भएको छैन।
चाहिँ त्यस्तो गफ चाहिँ नगर्नु यहाँ, मोमोको गफ गर्नु न। साउनी लाउनुको गफ नगर्नु न एकछिन। साउनीले त के के भन्छ भन्छ। साउनीले आइज भने पनि अब जानु हुँदैन नि दादा।
अब एक दुई महिना टाइममा झन्।
तातो तातो हालेर खानु है।
फर्स्ट बाइट खाएँ ल भन्दै खानु।
हाम्रो त कहाँ पर जानुभएको, मैले त देखिनँ पनि
म त चक्ले ए चक्कर पो लाग्ला
अलिकति आउनु। के भनिदिनु न त मोमोको बारेमा।
मोमोको बारेमा होइन, यहाँ चक्कर चाहिँ लागेर कस्तो भयो।
पिरो होला। तातो हालेर खानु न।
मम्मी खानु। हाम्रो चाहिँ यहाँ भाँडै छ। सो हुन्छ।
त्यो चाहिँ मिठो हुन्छ।
तातो तातो पनि खानु न त।
हाल्नु त हाल्दैन, एक दुईवटा खाऊ न खान्छ।
हाम्रो पनि चाहिँ मोमो, ए मोमो भन्छु, दादा चाहिँ मोमोकै सन्चो।
मम्मी ल्याउ त
अनि तपाईँको खानु जाउँ त
एकछिन नहुँदैन दादा, परिरहेको छ।
दुई चारवटा त खाऊ न।
यसो यसो नगर्नु त।
अचार नखाऊ बरु।
दादा चाहिँ मोमो छोडेर बस्नुभएको होला भनेको त।
उयो खोज्छु नि।
लु यति
यस्तो खाँदैन।
त्यति खानु।
यति खाऊ न, अचार नखाऊ।
मम्मी तपाईँ खाँदै त उयो राख्नु।
मलाई नलाउनु, त्यता लाउनु।
अलिक निकाल्नु पर्ने।
अचार लगाऊ। के भाइ मलाई त नहाल है अचार।
नखाने दादा, अझ खाने के नि
म त तिमी धेरै हालेको।
कोकोभरि तातो तातो चाहिँ मिठो हुन्छ कि खोज्ने भयो।
अब कहिले आउनुहुन्छ नानी?
अब गएकै छैन, कहिले आउँछ भन्नु।
अब गएपछि खबर गर्छु। तपाईँको साँच्चै एक्जाम आइसक्यो? अस्ति कहिले दिनुभएको रिजल्ट?
यहाँ धरान आएर दिएको, उहिले आइसक्यो।
पास हुनुभयो?
नाम निक्लेन।
ए हाम्रो अपेक्षाको पनि निस्केन है।
अपेक्षाले पनि दिएको।
लाइसेन्सको एक्जाम
यो शिक्षक लाइसेन्सको एक्जाम अनि अपेक्षाले के गर्दैछ?
पढ्नु हुँदैछ।
अब लास्ट इयर होला होइन?
होइन, थर्ड।
अपेक्षाले चाहिँ ताइक्वान्डो सिक्दैछ,
तेक्वान्दो ताइक्वान्डो होइन।
पढ्दैछ।
मोमो चाहिँ तातो तातो भयो है।
बोतलमा बसेर है।
के भन्नु?
ए भाइ,
तातो भयो, तातो भयो।
ए यति खाऊ न।
भयो। कोक पनि धेरै नखानु अरे, भयो भएन।
ए भाइ,
स्प्राइट ल्याउनु खोजेको थिएँ, स्प्राइटै रहेन रहेछ, ठुलो भएको मात्रै थियो।
कहाँ स्टोरमा?
हजुर।
कि यहाँ गएको?
स्टोर उता युनिट त जानु गएको।
मसँग त कोकै छैन।
हजुर।
मसँग त कोकै छैन। ए खतरा देख्दो रहेछ।
तिनजना देखिँदैछ।
अँ।
मम्मी।
मम पनि देखिनु भएको छ। भिडियो चाहिँ दामी लाग्दो रहेछ।
तातो भयो। मम्मी चाहिँ सिगारेट तान्दै तान्दै यो।
12वटा मोमो पनि दियो।
10 12, मेरो त 13वटा त।
खानु अझै।
म त अब
खानु न।
हामी पहिले डेमार्कमा बनाउँदाखेरि मिठो खान्थ्यौँ।
माछामा टक्सामा
मुनिबाट अलिक मजाले पाकेको होला क्या, मुनिबाट निकाल्नु।
दादाले खाइसक्नु, दादा खाइसक्नु।
तातो होला नि।
यहाँनिर मोमो चाहिँ हाम्रो यस्तो तरिकाको छ है। हाम्रो कागज चाहिँ ला सबै बिल चाहिँ योमा भने चाहिँ के गर्नु?
कहीँ दुइटा।
हस्पिटलमा।
धरान के हस्पिटल हो?
तलको सिटी, धरान सिटी हस्पिटल।
भाइ खाऊ त।
तातो तातो खानु है।
मोमो हाल।
म त दिदी खानु न।
म
खानु न नानी।
एउटा खान्छु।
तातो तातो।
बुढो खाऊ न।
त्यो चाहिँ नखानु,
थोरै खायो भने
तपाईँ त्यति खाइसक्नु, तपाईँको 15वटा आउँछ। गनी गनी मम्मीले दिनुहुन्छ।
खाउनु सोफिया त्यो अघि खुन खायो।
भोलि खाइएन भने तेलमा तताएर खानु फेरि यस्तो मिठो हुन्छ नि हो। तेलमा तताएर खानु फेरि छुट्टै मजा हुन्छ कि। तर लास्टै अचार चाहिँ मम्मीले खतरै बनाउनु भएछ है। फेरि आज चाहिँ टिकटकमा चाहिँ यो रोल, चाइनिज रोल के खोइ के भन्ने चाहिँ साह्रो भाइरल भएको थियो कि। यसमा चाहिँ मान्छेले 1000, 50 रुपियाँ, 100 रुपियाँको नोटहरू झिक्दै गरेको देख्दै थिएँ। यसमा चाहिँ पैसा पर्छ अरे नि त, यो दुलोभित्र हालेको हुँदो रहेछ पैसा। अनि त पैसा पर्दो रहेछ भनेर किनेको होइन। टिकटकमा पनि साह्रो भाइरल भएको थियो। भरे त के को पैसा पर्नु, चारवटा लिएको, चारवटामा चारजनाले एक एकवटा बारेको, को लक्की भनेर त के को लक्की त कसैकोमा परेन। खाने चाहिँ मै हो फेरि लास्टमा, खाने चाहिँ कसैले खानु भएन, मै मात्रै खाने। अहिले चाहिँ ओस्टिया छ। यो चाहिँ बिक्रीको लागि मात्रै, त्यत्तिकै आफ्नो व्यापार बढाउनुको लागि मात्रै। कुन चाहिँको दिमाग चाहिँ यस्तो हो। Eat and enjoy the taste. चटपटे मसला हालेको हुँदो रहेछ यहाँनिर चाहिँ।
दुईवटा उठाउनु चाहिँ यो नानी बिहाइरहेको थियो नि त पकाएर। ला यता मम्मी दादाको गर्नु। यता दिन्छ नानी त केलामा।
अहिलेको आजको भिडियो चाहिँ यस्तै भइहाल्यो। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
ममलाई कस्तो भयो मोमो भनिदिनु त, यता आउनु अलिकति, अलिकति आउनु।
धेरैचोटि भनिसक्नुभयो।
कस्तो भयो, के हो के भन्छ
A1 भन्नुभयो।
बोल्नु पनि न।
मिठो दामी भयो। मलाई त चक्करै लागिन्जेल भयो, पिरो चाहिँ धेरै भएछ। तिनवटा धिरी खोर्सानी हालेको थिएँ, त्यही भएर पिरो पिरो भयो। अनि के गर्नु, लाइट छैन हामी त अब यहाँ चटपटे खायो, अब पर्सितिर जान्छ को
यो चाहिँ को रहेछ मोमोको मार्का गर्दो रहेछ। दिन पनि यस्तै, दिन पनि यस्तैमा हालेर हालेको छ फेरि। यो को हो?
दिदी पनि भनिदिनु केही।
कहाँ?
यहाँ गरिरहेको छ।
तपाईँको मार्का गर्दो रहेछ।
जाति बन्द गर्नु एकछिन भन्छु।
यसलाई मैले लाइभ हाल्दा कोही राम्रो राम्रो भिडियो हेर्छ नि,
दादा छिटो न, दिदी पनि भनिदिनु केही।
फाइनल्ली हामीले चाहिँ 15-15वटा मोमो खाइसक्यौँ। अनि तपाईँहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हेरिदिनु होला कि
हेरिदिनु भएकोमा हेरिसक्नु भइसक्यो।
हेरिसक्नु भइसक्यो।
कसले?
अनि हाम्रो सोफियालाई यदि नयाँ हुनुहुन्छ भने, सोफियाको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भिडियोलाई, च्यानललाई,
हेर्छ नि त हौ हामी। दादा पनि केही
अनि
भिडियोलाई लाइक गरिदिनु होला।
भनिदिनु,
सोफियालाई पनि माया गर्नु है।
यहाँ के भनिदिनु न दादा, तपाईँ मोमो कस्तो भयो?
मोमो चाहिँ मिठो भयो,
त खुट्टा चाहिँ झार न, के हो त खुट्टा?
अरू केही भनिदिन्छु न।
अचार पनि मिठो भयो, कोक पनि मिठो भयो।
कोक पनि
त्यति नै सक्यो, अरू केही छैन।
धन्यवाद।
धन्यवाद। अब आजको दिन चाहिँ यस्तै, अहिलेको चाहिँ यस्तै भयो। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।
अर्को भिडियोमा भेट्छौँ।
आजको लागि चाहिँ यति नै, बाई बाई।
मिठो भयो।
बन्द गरिदिनु मोमो।
म पनि बाई गरिदिनुहुन्छ।